वसुधैव कुटुम्बकम। नमस्कार सबैमाझ। आज मैले एउटा आमाको संसार उजाडिएको देखेँ, एउटा बुवाको काँध भाँचिएको देखेँ, एउटै बहिनीको राखी बाँध्ने हात सधैँको लागि गुमेको देखेँ, एउटा दाइले सँगै हुर्केको भाइको शव हातमा बोकेको देखेँ। साथीहरू, आज एउटा आमाको काख रित्तिन्छ। त्यो आमाले कहिले सोध्दिनन्, मेरो छोरा हिन्दूले मार्यो कि मुस्लिमले। उसले त केवल एउटा कुरा देख्छ, मेरो संसार नै सकियो, मेरो मुटुको टुक्रा अब कहिले फर्केर आउँदैन। त्यो आमाको चिच्याहाटमा कुनै धर्म हुँदैन, त्यो बुवाको आँखाको आँसुमा जात हुँदैन, त्यो बहिनीको पीडामा समुदाय हुँदैन। त्यहाँ केवल एउटा कुरा हुन्छ र त्यो असीम पीडा। यही नेपाल जहाँ गौतम बुद्ध भगवानले शान्ति, करुणा र सन्देशको पाठ पढाएर गए। यही भूमि हो जहाँ वर्षौँदेखि मन्दिरको घन्टी र मस्जिदको अजान एउटै आकाशमुनि गुन्जिरहेका छन्। तर आज त्यही भूमिमा रगत बगिरहेको छ, डर फैलिरहेको छ, घृणा फैलाइँदैछ। कुनै पनि धर्मले निर्दोष मानिसको हत्या गर्न सिकाउँदैन। भागवत गीताले धर्म, सत्य र आत्मसंयमताको शिक्षा दिन्छ। कुरानले न्याय, दया र मानवताको शिक्षा दिन्छ। धर्मले प्रेम सिकाउँछ, करुणा सिकाउँछ र क्षमा सिकाउँछ। यदि कसैले धर्मको नाममा हिंसा गर्छ भने त्यो धर्मको प्रतिनिधि पक्कै पनि होइन, त्यो मानवताको शत्रु हो। आज जलिरहेको छ त्यो एउटा गाडी मात्र होइन, जलिरहेको छ एउटा परिवारको रोजीरोटी, जलिरहेको छ एउटा मेहनती नागरिकको पसिना, जलिरहेका छन् ती बालबालिकाका भविष्यका सपना, जलिएको छ एउटा परिवारको आशा। र हामी सबैले आफूलाई एउटा प्रश्न सोध्नुपर्छ, न्यायको खोजीमा यदि निर्दोषमाथि अन्याय गर्दै हिँड्यो भने त्यो कहाँसम्मको न्यायको पालना हो? न्यायको अर्थ बदला होइन, न्यायको अर्थ सत्य पत्ता लगाई दोषीलाई कानुन बमोजिम सजाय दिनु हो। नेपालको आफ्नै मौलिकता छ। नेपाल एउटा सुन्दर फुलबारी पनि हो, जहाँ हिन्दू पनि एउटा फुल हो, मुस्लिम पनि एउटा फुल हो र अरू समुदायका व्यक्तिहरू पनि त्यही फुलबारीको साझा फुलहरू हुन्। कृपया यो बगैँचाको कुनै पनि फुल नटिपौँ, किनकि नेपाललाई संसारले चिन्ने कारण हाम्रो विविधता मात्र होइन, हाम्रो आत्मीयता हो, हाम्रो सद्भाव हो, हाम्रो सम्मान र एकअर्काप्रतिको कदर हो। हामीले यो पहिचान गुम्न दिनु हुँदैन। आज हामीले एउटा निर्णय गर्नुपर्छ, हामी घृणा रोज्ने कि मानवता, हामी हिंसा रोज्ने कि शान्ति, हामी विभाजन रोज्ने कि एकता। याद राख्नुहोस्, जब एउटा नेपालीको रगत बग्छ त्यसको रङ हिन्दू वा मुस्लिम हुँदैन, त्यो केवल रातो हुन्छ, त्यो केवल एउटा नेपालीको रगत हुन्छ। हामी सबै एउटै देशका सन्तान हौँ, हामी एउटै माटोमा जन्मेका हौँ, हामी एउटै राष्ट्रिय झन्डा मुनि उभिएका हौँ। आउनुहोस्, आफ्नो सन्तानलाई घृणा होइन प्रेम सिकाउँ, बदला होइन संवाद रोजौँ, हिंसा होइन शान्ति रोजौँ, हातमा ढुङ्गा होइन एकअर्काप्रतिको विश्वास बोकौँ। किनकि धर्मभन्दा ठुलो मानवता हो, राजनीतिभन्दा ठुलो नागरिकको जीवन हो र कुनै पनि विचारभन्दा ठुलो एउटा आमाको आँसु हो। त्यसै कारण सबैमाझ म एउटा मात्र आग्रह गर्न चाहन्छु, यो भड्किरहेको दङ्गालाई सक्दो सबैले मिलिजुली आफूले सक्ने जिम्मेवारीहरू वहन गरी अगाडि बढ्न नदिउँ र यहीँसम्ममा यहीँ टुङ्ग्याउँ भन्ने आशा राखेको छु सबैमाझ। हस्त, धन्यवाद। जय नेपाल।